मैले चाहिँ माइत पठाउने सुन्तला यत्रो टिपिसकेँ, यत्रो ठुलो ठुलो छ है। आमा मेरो हात हेर्नु न साथीहरू, आमा नखाने त बोझ। अहिले भरे दिउँसो भात खाएर। जापानको केटाले उल्के गरेछ। यो त्यसका बारेको खप्पर। लुगा फाट्यो, लुगा फाट्यो। अय्यो ला कस्तो मलाई लुगा फाट्यो हो साथीहरू, लुगा फाट्यो। के भन्नु र जिन्दगानीमा, के भन्नु र जिन्दगानीमा लुगा फाट्यो मेरो त। लुगा फाट्यो, लुगा फाट्यो। अय्यो ला कस्तो मलाई लुगा फाट्यो। अहिले चाहिँ अम्बक टिपेर एक झोला, एक झोला त होइन, आधी आधी पनि होइन हौ, थोरै। एक अनि नमस्ते, welcome back my YouTube channel. तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम धेरै सन्चै छु साथीहरू। अनि आज चाहिँ म बिहान बिहान भिडियो स्टार्ट गरिरहेको छु साथीहरू, किनकि अब मस्याम तान्ने बेला भयो नि त। म हेर्नु यहाँ के भयो भयो यस्तो यहाँ दुख्यो, मस्याम तान्ने बेला भइसक्यो। अनि मैले चाहिँ अघि यहाँ मस्याम हेर्नु सक्नुहुन्छ, दुई भारी ल्याइसकेँ साथीहरू। अनि दुई भारी ल्याएर अब चाहिँ भिडियो गर्नु पऱ्यो भनेर भिडियो गर्नुको लागि मोबाइल निकालेर भिडियो गर्दैछ साथीहरू। अनि अब चाहिँ म साथीहरू तपाईँहरूलाई म मस्याम भारी बोकेको पनि देखाउँछु ल, मस्याम तानेको यस्तो हेर्नु साथीहरू, मेरो घर हालत पातला भइरहेछ है, फोहोरै फोहोर भइरहेछ, गाह्रो छ। देख्नु सक्नुहुन्छ हाम्रो आमाले चाहिँ मस्याम तान्दै हुनुहुन्छ। अनि म चाहिँ बोक्न जाँदै गरेको। अनि हेर्नु न साथीहरू, यहाँ अम्लिसो पनि फुल्दैछ, घाम लागेकै छैन। अम्लिसो हेर्नु है, बाटो छेकिरहेछ अम्लिसो। आमाले चाहिँ मस्याम तान्दै हुनुहुन्छ। अहिले भरे दिउँसो भात खाएर। कोदोको नल यस्तो भइरहेछ हेर्नु न यहाँ। यो चाहिँ मस्याम हो। अब म चाहिँ मस्याम लिनु जाँदैछु। पराल जस्तै भइरहेछ। त्यहाँको लिएको त अम्बक हेर्नु न साथीहरू, अझैसम्म छ। यो अम्बक चाहिँ भरे म टिपेर तल झापा पठाइदिन्छु आमालाई, मेरो आमालाई। अनि हेर्नु यो अम्लिसो साथीहरू यस्तो भइरहेछ। अम्लिसो चाहियो भने मलाई कन्ट्याक्ट गर्नुहोला, फ्रीमा दिनेछु कुच्चो, एक एकवटा कुच्चो चाहिँ फ्रीमा दिनेछु है साथीहरूलाई। धेरै त कहाँ सक्नु होइन, अलिअलि। अनि यो चाहिँ मस्याम, अब यो घाम लाग्दाखेरि सबै पड्किजान्छ क्या साथीहरू, अनि त्यही भएर यो घाम नलागी उठाउनुपर्छ। साथीहरू यहाँ हेर्नु न, नाम्लो यस्तो बिजोग हत्तु हैरान बिजोग भएर यहाँनिर आमाको सलले भारी बोक्दैछु ल।
साथीहरू हेर्नु न, यहाँ घाम पनि लागिसक्यो। मस्याम बोक्दा बोक्दै मेरो भारी चाहिँ यहाँ हेर्नु साथीहरू, यहाँ अम्बक सब झर्छ के। यसपालि त कति बेरसम्म रहिरहेछ हौ अम्बक पनि, मिठो छ हौ साथीहरू फेरि। अनि अहिले चाहिँ यस्तो घाम लागिरहेछ। मेरो छोरी पनि उठ्यो, अब चाहिँ मामु गर्दैछ। अनि यो चाहिँ मेरो भारी मस्यामको। आजको लागि चाहिँ मेरो मस्याम बोक्ने यति नै हो साथीहरू। अब चाहिँ म मस्याम ओसारेर भात सब्जी पकाएर घाँसमा जाँदैछु साथीहरू। यहाँ हेर्नु न साथीहरू, मेरो छोरी पनि अगाडि अगाडि हिँड्दैछ, अगाडि हिँड्दैछ, देखाएको गर्दैछ। सुन्तला खाऊँ भन्दा पनि मेरो छोरीहरूलाई खोकी लागिरहेछ, रातभरि भमिट गरेर। नखाने सुन्तला चाहिँ, हेर्नु है सुन्तला चाहिँ नखाने, घाँस चाहिँ झार्ने। अनि बजार आज पोखरी बजार जानुपर्ने छ सामान पुऱ्याउनु, झापा मेरो दिदीलाई पठाइदिनुको लागि साथीहरू हेर्दै गर्नु होला। अनि हेर्नु न खोर्सानी पनि फलिरहेछ है। अनि यो चाहिँ अदुवा हो, अदुवा चाहिँ यस्तो सुकिसकेको छ साथीहरू। अब चाहिँ म घाँस झार्छु साथीहरू। यिनीहरू पनि सबै काटेको मैले नै, अब यो काट्नुपर्ने छ साथीहरू। अल्छी लाग्छ हौ, रुखमा चढ्न पनि अल्छी लाग्छ, हे भगवान् के गर्नु। अनि यहाँ हेर्नु न अम्लिसो यस्तो भइरहेछ, यस्तो राम्रो छ हौ यहाँ चाहिँ अम्लिसो। हिजो अस्ति चाहिँ मैले यहीँको अम्लिसो अलिकति काटेर दिएँ बस्तुलाई। अनि अब चाहिँ रुखमा चढ्नु पर्ने हुन्छ है साथीहरू, गाह्रो छ जिन्दगीको गोरेटोमा। साथीहरू हेर्नु न यहाँ मेरो छोरीको यो उयसले कपाल बाँधेको थिएँ, खोसाएर उसले आफै पो लगायो त। आमा मेरो छोरीको कपाल। हेलो गरिदिनु त, सेवारो गरिदिनु न। नाइ अरे। साथीहरू हेर्नु न हौ, मेरो छोरी त मेरो लाभो चिम्टी या मेरो चिम्टीहरू नै कहाँ गयो गयो क्या। हेर्नु न यहाँ मेरो छोरीको हालत त पातला भइरहेछ त साथीहरू। आमा युट्युबर छोरीको हालत त यस्तो छ त साथी। आमा युट्युबर छोरीको हालत त यस्तो छ त साथी। माया गरिदिनु न मामुलाई, गरिदिनु न हौ। साथीहरू अब चाहिँ म घाँस झार्छु। यहाँ हेर्नु न मैले यसले चाहिँ उसको हेयरबिनले कपाल बाँधेको थिएँ कि फुकालेर हेर्नु न साथीहरू यस्तो। म चाहिँ अब यहाँ अम्बक टिप्न जाँदैछु झोला बोकेर। यो झोला पनि मैले अस्ति दसैँमा झापा जाँदाखेरि लिएर आएको किनेर, मेरो आमाले किनिदिनु भएको, मैले त किने होइन, आमाले किनिदिनु भएको। अनि सजिलो हुन्छ भारी बोक्नु भनेर चाहिँ मैले लिएर आएको साथीहरू। साथीहरू म चाहिँ अम्बकको बोटमा आइसकेँ अनि अब अम्बक टिप्छु। कस्तो मिठो छ क्या साथीहरू अम्बक, गुलियो छ। अम्बक टिप्छु साथीहरू। अब चाहिँ सब चिम्टी हराएर लाबर जति छ कता कता पुग्यो पुग्यो। अनि यहाँ चिम्टी बाँध्ने नै नभएर मेरो नानीको चिम्टी सानो यत्रोले म कपाल बाँध्दैछु। गाह्रो छ जिन्दगानी। अहिले देखाउँछु ल साथीहरू तपाईँहरूलाई अम्बक। यस्तो गुलियो छ नि। अहिले दुई थाल भात खाएर आएको तर पनि अम्बक खाँदैछु साथीहरू। बेनी खोला बगर।
लुगा फाट्यो, लुगा फाट्यो, अय्यो कस्तो मलाई लुगा फाट्यो हो साथीहरू, लुगा फाट्यो। के भन्नु र जिन्दगानीमा, के भन्नु र जिन्दगानीमा लुगा फाट्यो मेरो त। साथीहरू मैले चाहिँ अम्बक टिपेर एक झोला त होइन, आधी आधी पनि होइन हौ, थोरै 1 केजी होला जति होला लिएर आएँ साथीहरू। अब सुन्तला टिप्छु, हेर्दै गर्नुहोला साथीहरू। मैले चाहिँ माइत पठाउने सुन्तला यत्रो टिपिसकेँ, यत्रो ठुलो ठुलो छ है। आमा मेरो हात हेर्नु न साथीहरू, आमा नखाने त बोजूलाई दिनु। ए यत्रो ठुलो ठुलो छ सुन्तला। गीता ए साह्रै अमिलो छ भन्दै थिइस् नि, छैन मिठो छ। यत्रो ठुलो ठुलो छानेर पठाइदिएको छु झारेर। मेरो हात चाहिँ हेर्नै नहुने भएर रहेछ साथीहरू, यो सब उयो हो, छ्याके साह्रो फुर्यो साथीहरू। अब म चाहिँ भारी लगेर, भारी बोकेर, यी झापा पठाउने भारी बोकेर अब चाहिँ म घरदेखि हिँड्छु है साथीहरू। कुम्लो नहाली चाहिँ हुँदैन क्या हाम्रोतिर। अब कुम्लो चाहिँ यसो गर्नुपर्छ, यस्तो गर्ने। बेबी फुपूले के गर्दै हुन्छ हजुर? अनि हेर्नु न साथीहरू, यस्तो छ है। जहिले पहाडतिर चाहिँ जहिले यसरी कुम्लो बनायो, रुनु हुँदैन है मेरो छोरीको। घरदेखि अलिक माथि मात्रै आइपुगिरहेको छ साथीहरू, भारी बोकेर। कहिले पुग्नु चाहिँ पोखरी, ए भगवान् रात परिसक्यो, 2 साढे हुनु आँटिसक्यो। कहिले पुगेर आउनुपर्ने साथीहरू थाहा छैन, गाह्रो छ जिन्दगानीमा साथीहरू। हेर्नु न मलाई छेल्ले, म छेल्ले कि क्या हो, लगे के मान्छे मात्रै भयो साथीहरू। गाह्रो छ साथीहरू भारी बोकी खानु। अब कतिखेर पुग्छु साथीहरू, हेर्दै साथीहरू। म चाहिँ अब चाहिँ आधी बाटो आइसकेँ है, लास्टै गर्मी भयो। आधी बाटो आइपुगेँ अनि एकछिन बस्नु पऱ्यो अब, गर्मी भयो साथीहरू। म चाहिँ यो एउटा सुन्तला पनि खानेवालामा छु ल, यो खान्छु। लास्टै गर्मी भयो क्या, कहिले पुगेर आउनु थाहा छैन। ए मरे गले मरे गले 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 मरे। छोछो छोछो है साथीहरू, छोछो। साथीहरू भरे मलाई रात पर्छ, त्यही भएर म चाहिँ खाँदै हिँड्नु पर्यो। सुन्तला लास्टै गर्मी भयो। हेर्नु सक्नुहुन्छ धारा। त्यहाँ चाहिँ जहिले हामी पानी खान्छौँ क्या, अब म पनि पानी चाहिँ खान्छु साथीहरू। मिठो छ पानी यहाँको।
अब चाहिँ भारी बोकेर यो अस्ति बाला चतुरेको यति रहेको रहेछ, यति रहेको रहेछ, अलिअलि देखाएको। ए त्यसलाई तिर्नु पर्ने अरे पैसा।
के छ?
त्यही त मेरो चाहिँ
जाउँ न माथि।
यति भारी भयो है झापा पठाउने। हजार
म चौसो पकाइदिन्छु, जाऊ।
होइन नखाने के कोसँग बोल्नुभएको?
दाजुसँग जाउँ न माथि।
अँ ढिलो हुन्छ। कहाँ जानु, कहाँ हुनुहुन्छ दाजु चाहिँ, कहाँ हुनुहुन्छ?
त्यसो खाँदै जा। सुन्दैछ? युकेतिर छ के?
साथीहरू म चाहिँ लास्ट चाहिँ ढिलो भयो अनि कुद्दै चाहिँ साथीहरू यहाँनिर अघि सुन्तला लिएको झोला, अनि म यहाँ छु। अनि यो हाम्रो ग्राउन्ड, स्कुलको ग्राउन्ड हेर्नु सक्नुहुन्छ। अब म चाहिँ जान्छु साथीहरू, कुद्दैछु म। ल यता हाम्रो भाइहरू पनि छ। हेलो हेलो, यो चाहिँ जोरपोखरीको स्कुलै साथीहरू। हेलो गाइज, चम्किन्छ हौ भाइहरू पनि। यो सञ्चली हिँड्नु नपाइने पऱ्यो साथीहरू, साथी पनि छैन, कोही अगाडि होला कोही पछाडि होला। पोखरीमा त मैले बजारमा चाहिँ मैले साथीहरू चाहिँ भेटेको थिएँ, कोही अगाडि कोही पछाडि भयो होला साथीहरू। अनि म चाहिँ यस्तो कुद्दैछु कि यहाँ नै रात परिसक्यो नि त, अब गएर घरमा भात सब्जी गर्नुपर्ने गाह्रो छ नि साथीहरू, गरी खान गाह्रो छ। अब मासु लगेर जानुपर्ने छ क्या फेरि गाउँबाट, अनि ढिलो पनि भइरहेछ, गाह्रो छ साथीहरू। मलाई रात चाहिँ पऱ्यो होइन, तर पनि भिडियो बनाउनु चाहिँ मैले छोडेको छुइनँ। हेर्नु न यहाँ कोदो लडेर यहाँ बाँध्नु भएको रहेछ है, यस्तो मेहनत गरेर बाँध्नु भएको रहेछ। हाम्रोतिर चाहिँ सब लडेर बाँध्नु पनि बाँध्ने होइन। यहाँ चाहिँ कोदो बाँधेर रमाइलो गर्नुभएछ है साथीहरू। अनि हेर्नु साथीहरू, यता चाहिँ झोडी छ, मान्छेहरूले सब गाउँ छोडेर गइसके क्या। यहाँ हेर्नु न, गाउँ छोडेर गइसके, हामी मात्रै रुकिरहेको छौँ है साथीहरू। ए यहाँनिर अम्लिसो रोपेछन्, कस्तो राम्रो उयो हुन्थ्यो, तोरी पनि पो लगाएको रहेछ हेर्नु त साथीहरू। आमा मेहनत त फेरि तोरी पनि हेर्नु न लगाइरहेको रहेछ। म चाहिँ बजारबाट आएर अब म चाहिँ रात परिसक्यो नि त, अनि अब चाहिँ म खाना सब्जी गर्नुपर्ने हुन्छ साथीहरू। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हस्त।